आदरणीय दर्शक महानुभावहरू, आज हामी सिधा लाइभ प्रसारण गरिरहेका छौँ ओएसनेपालबाट र विश्वभरबाट हेर्नुहुने तमाम दर्शक महानुभावलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र विभिन्न समयमा विभिन्न एजेन्डामाथि हामी सिधा लाइभ जापानबाट प्रसारण गर्दै आइरहेका छौँ। र यो जुन पछिल्लो समयमा नेपालको राजनीतिक अवस्था, त्यसै गरी एमसिसीको विषयमा र वैकल्पिक शक्तिको रूपमा उदाउँदै गरेको एकमात्र पार्टी राजपाको विषयमा हामी गहन घनीभूत छलफल गर्न गइरहेका छौँ। र राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका संयोजक पूर्व मन्त्री राजेन्द्र महतो सर अहिले हामीसँग सम्पर्कमा हुनुहुन्छ, लाइभमा हुनुहुन्छ। सरलाई नमस्कार अनि कार्यक्रममा स्वागत छ। हजुर, आराम हुनुहुन्छ सर?
ठिक छ।
र एउटा 10 वर्ष जनयुद्ध, 62-63 को जनआन्दोलन, त्यसपछि मधेस आन्दोलन भयो, त्यसको एउटा महत्त्वपूर्ण पात्रको रूपमा उदाउनु भएको व्यक्तित्व तपाईँ हो, राजेन्द्र महतो। र किन मधेसको मुद्दा अहिलेसम्म सम्बोधन हुन सकिरहेको छैन? यो पेन्डिङमा किन छ?
अब मुख्य कुरा के हो भने यो देशको जुन शासन गर्ने जुन पद्धति हो,
हजुर।
त्यसले गर्दाखेरि यो देशको जुन समस्याहरू उठाइएको समस्याहरू, जनताका सरोकारका विषयहरू, परिवर्तनका सवालहरू, पहिचानका सवालहरू, अधिकारका सवालहरू जे जति हिमाल पहाड तराई मधेसका जनताहरूले उठाए विगतमा,
हजुर।
त्यसलाई सम्बोधन गरिनु पर्थ्यो। हामीले के सोच्यौँ भने संविधान सभाबाट एउटा लोकतान्त्रिक आन्दोलनको चाहिँ एउटा कार्यभार हो मुलुकलाई लोकतान्त्रिकरण गर्ने, र संविधान सभाबाट बन्ने संविधानले मुलुकलाई लोकतान्त्रिकरण गर्छ र त्यो कार्यभारलाई, लोकतान्त्रिक क्रान्तिको कार्यभारलाई नयाँ संविधान, जो संविधान संविधान सभाबाट बन्ने संविधानले पुरा गर्छ।
हजुर। हजुर।
त्यहाँबाट नै समस्याको सुरुवात भएको। यो जुन संविधान निर्माण भयो, त्यो संविधान कुन परिस्थितिमा कसरी निर्माण भयो त्यो दुनियाँलाई थाहा छ। यो महज गणितको आधारमा संविधान निर्माण गरियो। देशको जनता त्यो संविधानमा आफ्नो स्वामित्व, आफ्नो अधिकार, आफ्नो पहिचान खोजिरहेको अवस्थामा त्यसलाई दबाएर, दमन गरिएर हिमाल पहाड तराईका पहिचानवादी जनता, मधेसी जनता, पहाडका जनजाति, आदिवासी, तपाईँको थारू लगायतका जनता को जुन संविधानमा आफ्नो स्वामित्व खोजिरहेको थियो, पहिचान खोजिरहेको थियो, अधिकार खोजिरहेको, त्यसलाई दमन गरेर, दबाइएर महज सिर्फ गणितको आधारमा चाहिँ संविधान निर्माण गरियो। त्यो संविधान त कस्तो संविधान भइदियो भने विगतमा जति पनि हामी लोकतान्त्रिक क्रान्ति गऱ्यौँ, त्यो लोकतान्त्रिक क्रान्तिको के भन्छ यो जुन संविधान बन्यो, जुन 2072 सालमा जुन संविधान बन्यो, त्यो संविधानले लोकतान्त्रिक क्रान्तिको कार्यभार पुरै गर्न सकेन।
72 साल।
त्यो त उल्टै अवरोध गरिदियो त्यसले। त्यो संविधानले त कस्तो देख्यो भने यहाँ सम्भ्रान्तवादी, नवसम्भ्रान्तवादीहरूको स्वार्थको रक्षा गर्ने एउटा दस्तावेजको रूपमा पो त्यो संविधान ल्याइदियो त। त्यो त
राजेन्द्र महतो सर, कसले अवरोध गर्यो? संविधान आफै अवरोध हुने दस्तावेज त होइन, यो त एउटा संशोधन
होइन हो, ठिक भन्नुभयो
संविधान हो, संशोधन गर्न सकिन्छ।
ताम्राकारजी। यही दुर्भाग्य हो नेपालमा। दुनियाँमा तपाईँ अमेरिकाको संविधान हेर्नुहोस्, 200-250 वर्षदेखि संविधान परिमार्जित हुँदै चाहिँ म्याच्योर्ड हुँदै त्यसबाट दुनियाँको सर्वोत्कृष्ट राष्ट्रको रूपमा, शक्तिशाली राष्ट्रको रूपमा अमेरिका स्थापित भएको। तपाईँ युरोपतिर हेर्नुहोस्, ब्रिटेनको हेर्नुहोस्, त्यो संविधानको अवस्था हेर्नुहोस्, एउटै संविधान लिखित अलिखित रूपमा अहिलेसम्म त्यो प्र्याक्टिस रूपमा गइरहेको छ र समृद्ध राष्ट्रको रूपमा स्थापित भएको छ। छिमेकी राष्ट्र भारतमा हेर्नुहोस्, 65 वर्ष पहिले संविधान बन्यो, एउटै संविधान 50-100 चोटि संशोधन भएर त्यो चाहिँ आर्थिक प्रगतिको बाटोमा त्यो संविधान एउटा शक्तिको रूपमा स्थापित हुन गइरहेको। तपाईँ छिमेकी चिनको हेर्नुहोस्, त्यो पनि कुनै न कुनै हिसाबले चाहिँ एउटा सेटलमेन्ट गरेर त्यो चाहिँ आफ्नो एउटा संविधान निर्माण गरेर त्यो चाहिँ विकास गर्दै त्यो चाहिँ प्रगतिको बाटोमा गएको छ। नेपालमा हेर्नुहोस्, विगतको 60 वर्षमा 6वटा संविधान बन्यो, यो सातौं संविधान हो। प्रत्येक 10 वर्षमा एउटा संविधान फेरिन्छ नेपालमा। के हो यो संविधान? तब फेरिन्छ जब संविधान त टिकाउ हुँदैन, जब संविधानलाई बाइबल, कुरान, गीता, महाभारतको रूपमा जब बनाइन्छ, संविधान एकचोटि बनाएपछि त्यसलाई फुल स्टप कमा चाहिँ फेर्नु हुँदैन। त्यो चाहिँ त्यो मानसिकताबाट जब संविधानले व्यवहार गरिन्छ त्यति बेला त्यो संविधान फेल हुन्छ। र प्रत्येक चाहिँ 10 वर्षमा एकै एकै त्यो चाहिँ संविधान परिवर्तन हुन्छ, त्यसले स्थिरता ल्याउँदैन। त्यसैले नेपालमा चाहिँ के भयो भने यो संविधान समय सापेक्ष जनताको मागको अनुसार जुन जुन संविधान संशोधन दुनियाँमा भएको छैन, परिमार्जन भएको छैन, त्यो संविधान नै फेरिएको छ। हाम्रै मुलुकमा 2047 सालमा बन्ने संविधान, लोकतान्त्रिक आन्दोलनपछि बनेको संविधान जुन छैठौँ संविधान थियो, के अरे पाँचौँ संविधान थियो, त्यो संविधान बन्दाखेरि यही काङ्ग्रेस कम्युनिस्टले भन्यो यो दुनियाँको सर्वोत्कृष्ट संविधान हो, यसमा पुलिस चौकामा फेर्नु हुँदैन। र भयो के त, त्यो संविधान नै फेरियो। र अन्ततोगत्वा तपाईँको जुन संविधान अहिले आएको छ त्यो संविधानलाई पनि यिनीहरू बाइबल, कुरान, गीता, महाभारत जस्तो व्यवहार गरेको छ। जनताको माग अनुसार यो संविधान पनि के अरे संशोधन परिमार्जन गरेर गरिरहेको छैन। जनताले आफ्नो पहिचान अधिकार खोजिरहेको संविधानमा प्राप्त गरेको अधिकार खोसिएको, पहिचान खोसिएको, त्यो संविधानले मुलुकलाई स्थिरता ल्याउँछ, संविधानले मुलुकको जनताको अधिकार स्थापित गर्छ। तपाईँ भन्नुभयो मधेसको जनजातिको लगायत दलित, आदिवासी, थारू लगायतको अधिकार स्थापित हुन सकेन, किनभने संविधानले त्यो गर्ने प्रयासै गर्ने। यो नस्लीय चिन्तन र सोचबाट बनेको संविधानले सम्पूर्ण देशको जनताको अधिकारको, पहिचानको, स्वाभिमानको रक्षा गरिरहेको छैन। यो सबभन्दा ठुलो समस्या नेपालको भनेको त्यही हो।
राजेन्द्र महतोजी, नस्लीय चिन्तन भन्नुहुन्छ, राजपा एउटा राष्ट्रिय एउटा देशकै नेतृत्व गर्ने स्थानमा पुग्न चाहन्छ। जनताको मत नै सबैभन्दा ठुलो, लोकतन्त्रमा सबैभन्दा ठुलो वस्तु हो, सबैभन्दा ठुलो कुरा हो। र जुन संविधानको तपाईँले संशोधनको कुरामा हामी जाउँ र यो संशोधनको कुरा कहाँनिर अट्कियो? तपाईँको राम्रो सम्बन्ध शर्मा ओलीज्यूसँग, तपाईँ दोस्रो चोटि मन्त्री यो अध्यक्ष मण्डलको संयोजक हुनुभयो, तपाईँको राम्रो सम्बन्ध छ, प्रचण्डज्यूसँग राम्रो सम्बन्ध छ, शेरबहादुर राम्रो सम्बन्ध।
होइन, व्यक्तिगत त नेतृत्व तहसँग सम्पर्क हुनु, सम्बन्ध हुनु त राम्रै कुरा हो, तर मुख्य कुरा मुलुकको समस्या समाधान गर्न खोजिरहेको छ कि छैन? यो चाहिँ यो नेपालको समस्या के भने यो चाहिँ नस्लीय चिन्तन र सोचबाट नेपाल चल्यो के, नेपालको दुर्गतिको, नेपालको समृद्धितर्फ नगएको, नेपालको जनताले, सम्पूर्ण नेपाली जनताले आफ्नो स्वाभिमानको रक्षा गर्न नसक्नुको कारण यो नस्लीय चिन्तन र सोचबाट नेपाल चलाइयो, शासन चलाइयो। त्यो हुँदैन। म त पटक पटक भन्ने गरेको छु, आज भोलि, आजभन्दा 200-250 वर्ष पहिले जति नेपालको निर्माण भयो, जति बेला नेपालको एकीकरण भयो, त्यति बेला के भन्छ भने एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहले एकीकरण गर्ने बेलामा भनेको थियो, यो नेपाल भनेको 4 वर्ण 36 जातको साझा फुलबारी हो भनेर भन्नुभएको थियो।
हजुर।
त्यसपछिको कुनै पनि शासकले यो नेपाललाई साझा फुलबारी बनाउने प्रयास गरेन। यो चाहिँ एकाङ्गीपन, एकतर्फी रूपमा नस्लीय आधारमा देशको शासन चलाउने प्रयास गर्यो। त्यो समस्याको समाधान होइन। त्यसैले हेर्नुहोस्, 18औं सदीमा जब 18औं सदीभन्दा पहिले दुनियाँको शासन चाहिँ के अरे अलौकिक शक्तिबाट चल्ने एउटा दैविक शक्तिबाट चल्ने एउटा त्यो मान्यता थियो। 18औं सदीमा फ्रान्सेली राज्य क्रान्तिबाट एउटा नयाँ सिद्धान्त होइन, यो मानवीय शक्तिबाट के अरे मुलुकको शासन चल्ने हो, दुनियाँको शासन चल्ने हो। जब यो सिद्धान्त स्थापित भयो फ्रान्सेली राज्य क्रान्तिले, त्यसमा तीनवटा कुरा भनेको थियो। त्यो चाहिँ फ्रिडमको कुरा गरेको थियो, मानवीय शासन गर्दाखेरि मानवीय फ्रिडमको कुरा गरेको थियो, इक्वालिटीका कुरा गरेको थियो र डिग्निटीको कुरा गरेको थियो। यो फ्रिडम र इक्वालिटीको कुरा कुनै कुनै रूपमा चाहिँ समाजवाद, साम्यवाद, पुँजीवाद, उदारवाद लगायतका सिद्धान्तहरूलाई प्रतिपादन गरेर अगाडि बढाइयो। त्यो डिग्निटीको जुन सवाल थियो, आत्मगौरव र सम्मानको जुन कुरा थियो, त्यसलाई कतै न कतै छोडिएको थियो। आज दुनियाँमा आएर यो चाहिँ यो डिग्निटी, यो प्रत्येक मुलुकका जनताको डिग्निटी, आत्मस्वाभिमान, आत्म गौरवका कुराहरू उठिरहेको छ। तपाईँ यो पश्चिमा चिन्तन र सोचबाट बनेको समयवाद, पुँजीवाद, उदारवाद यो दुनियाँमा असफल भइरहेको छ नि। दुनियाँको जुन जनताको एड्रेस गर्न पाइरहेको छैन। तपाईँ हेर्नुहोस् दुनियाँको त्यो परिवर्तनको अवस्था, त्यो डिग्निटीका कुराहरू उठिरहेको छ।
हजुर,
जुन डिग्निटीका कुरा त्यति बेला पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि त्यही डिग्निटीको कुरा गरेको, सम्पूर्ण नेपालीको डिग्निटीको कुरा गरेको थियो। यहाँ डिग्निटीको रक्षा भइरहेछ नेपालमा, होली वाइनबाट कसैको डिग्निटीको रक्षा हुने हो र यहाँ नेपालमा? त्यसैले यहाँ सांस्कृतिक राष्ट्रवाद, नस्लीय राष्ट्रवाद नेपाल बन्न सक्दैन। सांस्कृतिक राष्ट्रवादको परिकल्पना गर्नुपर्छ, सांस्कृतिक राष्ट्रवादलाई के अरे हामी स्थापित गर्नुपर्छ, बहुल राष्ट्रिय राज्यको मान्यतालाई स्थापित गर्नुपर्छ। चार वर्ण 36 जातको साझा फुलबारी भनेको बहुलीय राष्ट्रिय राज्यको चाहिँ मान्यतालाई हामीले मान्यता दिनुपर्छ, स्थापित गर्नुपर्छ। नेपाल भनेको सम्पूर्ण नेपालीको, हिमाल पहाड तराईमा बस्ने, चाहे मधेसी हुन्, चाहे पहाडका जनजाति हुन्, दलितहरू जोसुकै भए पनि, मुस्लिम जोसुकै भए पनि, बाहुन हुन्, क्षेत्री हुन्, नेपाल।
सरकारसँग वार्ता हुन्छ, दुई बुँदे कहिले दुई बुँदे सहमति हुन्छ, किन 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 अड्किन्छ राजेन्द्र महतो सर?
त्यसैले यो नेपालको समस्या सम्राटजी
जस्तो तपाईँलाई रेड कार्पेट बिछाइदियो, मन्त्रीका लागि अफर गर्यो, उप प्रधानमन्त्रीका अफर गर्यो भने तपाईँ जानुहुन्छ सरकारमा? र सरकार पछि फेरि तपाईँ बिर्सनुहुन्छ भन्ने मधेस जनताको माग छ।
होइन,
त्यो चाहिँ त्यो गुनासो छ मधेसी जनताको।
मन्त्री व्यक्तिगत रूपमा मन्त्री र प्रधानमन्त्री बनेर देशको समस्या समाधान हुने होइन। त्यो व्यक्ति कुनै जान सक्छ। मलाई नि आजको दिनमा प्रधानमन्त्री बनाइदियो भने यो सिस्टममा, यो संविधानमा जनताको अधिकार स्थापित गराउन सकिँदैन। त्यसैले कुनै व्यक्ति कुनै पदमा जाँदैमा चाहिँ जनताको चाहिँ पहिचान र अधिकार स्थापित हुन्छ, त्यो चाहिँ सम्पूर्ण नेपालीको आत्मगौरव स्थापित हुन्छ, त्यो अवस्था छैन, त्यो परिस्थिति छैन। त्यसैले
तत्काल शर्मा ओलीजीले यदि मन्त्रीका लागि अफर गर्नुभयो भने तपाईँ सरकारमा जानुहुन्छ?
हामीलाई त त्यो केपी ओलीजी सरकार बनाउने बेलामा 2 वर्ष पहिले पनि अफर गरेको थियो, सरकारमा भनेको थियो। त्यति बेला पनि हामीले भन्यौँ, कोही अहिलेको कार्यभार जुन विगतमा जुन आन्दोलन भयो संविधान निर्माताका, जुन हामीले मधेसमा जुन आन्दोलन, कठोर आन्दोलन, घनघोर आन्दोलन हामीले गऱ्यौँ, त्यो आन्दोलनबाट धेरै जनताले दुःख पाएको थियो। त्यो दुःखबाट हामी पनि दुखी, हामी सबै दुखी भएका थियौँ। त्यति बेला के अरे भन्छ बन्द हडताल, चक्का जाम, यहाँसम्म त्यो नाकाबन्दी भन्छ के भन्छ, सीमा अवरोधसम्म हामी पुगेका थियौँ। जब किलिङ सुरु भयो, जब हत्या हिंसा दिन दहाडे जब छातीमा र टाउकोमा जब गोली हान्न सुरु भयो, रक्षाको लागि आन्दोलनकारी सीमामा गएर बसे, त्यसबाट जनतालाई धेरै दुःख के अरे पीडा पनि भयो। किनभने राज्य गैर जिम्मेवार भइदिए। राज्यले त्यो आन्दोलनलाई सम्बोधन गरेर जनताको चाहिँ दैनिक उपभोगका सामानलाई कसरी आपूर्ति गराउने, यो सीमा अवरोधलाई कसरी खोल्ने, त्यतातर्फ नगएर खोक्ला राष्ट्रवादको नारा दियो र एउटा जनतालाई अर्को जनताको विरुद्धमा चाहिँ भड्काउने काम गर्यो। मधेसको जनता कुनै अरू जनताको विरुद्धमा त्यति बेला आन्दोलन गरेको थिएन। आफ्नो राज्यलाई, आफ्नो राज्य सत्तालाई, आफ्नो सरकारलाई बाध्य पार्न संविधानमा आफ्नो पहिचान र अधिकार के अरे को लागि चाहिँ त्यति बेला त्यो चाहिँ दबावमूलक कार्यक्रम गरेको थियो। तर सरकार गैर जिम्मेवार भइदियो। सरकार चाहिँ जिम्मेवारी पूर्ण हिसाबले प्रस्तुत नभएपछि जनताले दुःख पायो। त्यो चाहिँ त्यो एउटा आन्दोलन, एउटा जनताको आन्दोलन चाहिँ अर्को जनताको विरुद्धमा थिएन। त त्यहाँसम्म यो आन्दोलन पुगेको र त्यो आन्दोलनमा उठाइएका केही सवाल थियो। जनता शहादत दिएको हो, कुर्बानी दिएको हो, त्यो केही इस्युको लागि त्यो लडेको मरेको त्यो कार्यभार अहिले पनि बाँकी छ।
राजेन्द्र महतो सर, देशको सिमाना मिचिँदैछ, देशको सिमाना मिचिँदैछ।
त्यो अहिले पनि बाँकी छ। एक मिनट, सरकारको कुरा गर्दा सुन्नु पहिले, सरकारको कुरा गर्दाखेरि राजपा सरकारमा जाने नजाने जुन सवाल हो त्यहाँसँग सम्बन्धित हो। त्यो सम्बोधन हुने हो कि होइन? त्यति बेला उठाएका अधिकार पहिचानका सवालहरू जुन संविधानमा परेन, जुन संविधान पूर्णता प्राप्त गरेन, अधुरा संविधान बन्यो, त्यो संविधानमा पूर्णता दिनलाई यो राज्यले, यो सरकारले, यो केपी ओलीको सरकारले काम गरेको गरेन। हामी पटक त्यति बेला पनि भन्यौँ, पहिले गर्नुहोस्, संविधान संशोधनका सवालहरूलाई अगाडि बढाउनुहोस्। रेशम चौधरी मान्य रेशम थारू आन्दोलनका एउटा आन्दोलनकारी तपाईँ जेलमा राख्ने, 17,000 मान्छे मार्ने तपाईँको पार्टनर, तपाईँको सहकर्मी अध्यक्ष हुने, देशको प्रधानमन्त्री हुने र त्यो थारूको आन्दोलनकारी चाहिँ थारू आन्दोलनकारीका पहिचानवादी नेता जो जनताले मत दिएर अत्यधिक मत दिएर जिताएको रेशम चौधरीलाई तपाईँ जेलमा राख्ने, अनि तपाईँ सरकारको कुरा गर्ने। हामी सरकारमा गएनौँ, सुन्नुहोस्, हामी सरकारमा गएनौँ त्यति बेला पनि, सुन्नुहोस् न,
टिकापुर काण्डको मुख्य योजनाकार रेशम चौधरी हुन् भनेर भनिएको। राजेन्द्र महतोजी, टिकापुर काण्डका मुख्य योजनाकार रेशम चौधरी हुन् भनिएको छ। तपाईँले एउटा रेशम चौधरीलाई राजनीतिक मुद्दाको रूपमा हेर्नु भएको छ कि उहाँलाई एउटा आपराधिक रूपले चाहिँ ठिक छ, अदालतले जे गरेको छ ठिक छ भन्ने पक्षमा हुनुहुन्छ?
रेशम चौधरी एउटा आन्दोलनकारी हो।
ओके
आन्दोलनकारी हो, एउटा आन्दोलनकारी थारू अधिकार र पहिचानको लागि गर्ने के अरे आन्दोलन चलाएको आन्दोलनकारी हो। त्यो आन्दोलनमा दुर्भाग्यपूर्ण घटना भयो र त्यसमा केही सुरक्षा निकायका व्यक्तिहरू मर्यो। अरे त्यही मधेस आन्दोलनमा सैकडौँ मान्छे मारियो।
ओके
सुन्नुहोस् ताम्राकारजी, त्यो मधेस आन्दोलनमा राज्यले सैकडौँ मान्छेलाई मार्यो, त्यो आन्दोलनकारीमाथि के अरे गोली चलाएर कसलाई मुद्दा लाग्यो? र यदि मुद्दा नै लाग्ने हो भने 17,000 किलिङ भएको मारिएको प्रचण्डको के अरे माओवादी जनयुद्धमा मलाई मुद्दा लाग्यो, को जेलमा छ?
निर्दोष मान्छेलाई मार्नुपर्छ भनेर कसले निर्देशन दियो महतोजी?
यहाँसम्म सुन्नुहोस् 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 सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। यो अहिलेको प्रधानमन्त्री केपी ओली बन्चरोले टाउको काटेको के झापा आन्दोलन सम्झिनुहोस्, देशको प्रधानमन्त्री हो, त्यो थारूको छोरा हुँदैमा त्यो आन्दोलनकारीलाई आजन्म कैद चाहिँ अदालतले देखाएर गर्ने, यही हो नस्लीय चिन्तन र सोच। यसैको विरोध हो के नेपाल नबन्नु कारण के हो?
हिमाल पहाड तराई सब हाम्रो हो, तपाईँको हो, 3 करोड नेपालीको हो।
यही त बन्न सकेन, यही त बन्न सकेन। हिमाल पहाड तराई मधेस हाम्रो हो। हिमाल पहाड तराई मधेसमा बस्ने जनता हामी सबै नेपाली हौँ। हामी सबैको यो नेपालमा साझा यो नेपाल हो, सबैको यो देश हो, सबै।
सिमानाको रक्षा अझै पनि तराईमा बस्ने ती नौजवान युवाहरूले गरिरहेको छ।
हजुर
सिमानाको रक्षा अझै पनि तराईमा बस्ने ती नौजवान युवाहरूले गरिरहेको छ।
गरिरहेको छ, बिल्कुल ठिक भन्नुभयो।
किन यो कुरालाई गम्भीर साथ समीक्षा गरिँदैन? तपाईँहरू सबै राजनीतिक स्वार्थमा अहो रात्र किन लागिराख्नु भएको छ स्वार्थमा?
यो त म अब यो नस्लीय चिन्तन र सोच राखेसम्म त हुँदैन नि। म भने नि सांस्कृतिक राष्ट्रवाद स्थापित गर्नुपर्छ। आफ्नै डिग्निटीको जुन नेपालीको आत्मस्वाभिमान र गौरवको जुन सवाल हो त्यसलाई स्थापित गर्नुपर्छ। यो चाहिँ यो अब त यो समाजवाद, साम्यवाद, उदारवाद के भन्छ नि, यो पश्चिमा उसबाट आएका जुन यो सिद्धान्त, अब त्यो त म अघि पनि भने, यो अब सांस्कृतिक राष्ट्रवाद नै नेपालमा चाहियो। दुनियाँमा चाहिँ त्यो आफ्ना के अरे भन्छ यो डिग्निटीका सवालहरू उठाइएका छन्, सांस्कृतिक राष्ट्रवादले पनपाइएको छ, नेपालमा पनि त्यो गर्नुपर्छ। त्यो सांस्कृतिक राष्ट्रवाद भनेको एउटा नस्लीय राष्ट्रवाद होइन के, यो सम्पूर्ण नेपालीको हिमाल पहाड तराईमा बस्ने सबैको चाहिँ के अरे भने पहिचान, सबैको के अरे मान सम्मान स्वाभिमान लाई स्थापित गराउनु पर्छ।
राजेन्द्र महतोजी, तपाईँ नेपाली जनताको 3 करोड नेपालीको नेतृत्व हो। तपाईँले नेपाली जनताको एजेन्डा बोकेर दिल्ली जाने हो, काठमाडौँ आउनुपर्ने होइन।
काठमाडौँमै त हो नि त, काठमाडौँबाटै कुरा गरिरहेको छु मैसँग, म काठमाडौँमै हो। यो त काठमाडौँ, यो त त्यही त आवश्यकता हो। हामी त त्यसको लागि
दर्जनौँ नेताहरू बोकेर तपाईँ भारत जानुभयो। अहिले सिमाना मिचिरहेको छ, राजनीतिक नक्सामा हालिसक्यो भारतले। अहिले दर्जनौँ नेता लगेर शक्ति, एउटा स्ट्रङ शक्ति बोकेर तपाईँ मोदीसँग टक गर्न सक्नुहुन्छ? जनताले त्यो चाहिरहेको छ। राजेन्द्र महतो सरले त्यसको नेतृत्व गर्न सक्नुहुन्छ? लिपुले कालापानी
तपाईँको आवाजै क्लियर आएन, आवाज आएन, आवाज आएन,
लिपुले कालापानी लिम्पुवाधुरा जस्तो हाम्रो नेपाल।
तपाईँको आवाज आएन।
हजुर, म सुनिरहेको छु। हेलो,
भन्नुहोस् त।
लिपुले कालापानी लिम्पुवाधुरा जस्तो हाम्रो जो सिमाना मिचिएको छ, जो भारतले राजनीतिक नक्सामा राखेको छ, तपाईँ दर्जनौँ नेताहरू शक्तिशाली जम्बो टिम बोकेर अहिले दिल्ली गएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेबल टक गर्न सक्ने क्षमता राख्नुहुन्छ कि हुन्न? जनताले त्यो चाहिरहेका छन्। त्यसपछि
बिल्कुल एकदम ठिक हो, एकदम एकदम ठिक भन्नुभयो, एकदम ठिक भन्नुभयो।
संविधान संशोधनको विषयमा जाउँ।
नेपालको सोभरेन्टीको रक्षा गर्ने नेपालीको दायित्व हो, हाम्रो दायित्व हो। नेपाल एक इन्च सीमा पनि कसैले मिच्नु हुँदैन। अब मलाई लिपुलेख र लिम्पुवाधुरा कुरा गर्नुभयो, कालापानीको कुरा गर्नुभयो, यही त विडम्बना हो, यही कुरा त नबुझेको हामीले। यो चाहिँ 50-60 वर्षदेखि यो घटना चाहिँ घटेको छ नेपालमा। 50-60 वर्षदेखि नेपालमा शासन सरकार थियो कि थिएन? के हेरेर बसिरहेको थियो? त्यो चाहिँ जुन बेला लाग्यो त्यो बेला उठाउने, जुन बेला लाग्यो त्यो बेला चाहिँ कुर्सी लागि बार्गेन गर्ने अनि कार्पेट मुनि लुकाउने, यही हो यो नेपालको सोभरेन्टीको रक्षा गर्ने तरिका हो। त्यसैले यो चाहिँ यहाँका शासकहरू, यहाँका सरकारहरूले नालायकीपन गर्यो, असक्षमता देखाएको छ। नेपालको सीमा 50-60 वर्षदेखि यो जुन कुरा उठिएको हो त्यति बेलादेखि उठेको सवालहरू हो, त्यसलाई समाधान गर्नु पर्थ्यो। सडकमा नारा लगाएर समाधान हुने हो र यो कुराहरू? यो त सरकार जिम्मेवार भएर आफ्ना प्रमाण, दसैँ प्रमाणको आधारमा च्यानल प्रयोग गरेर सरकारी स्तरबाट त्यो देशको के भन्छ अर्को भारत र नेपालको कूटनीतिक च्यानल प्रयोग गरेर सरकारी स्तर प्रयोग गरेर टेबुल टक गरेर आफ्नो दसैँ प्रमाणको आधारमा आफ्नो मुलुकको रक्षा गर्नुपर्छ, आफ्नो सीमाको रक्षा गर्नुपर्छ। किन गरेन? कसको काम थियो यो? त्यो त सरकार के को लागि हुन्छ? त्यो सचिवको लागि सरकार।
वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू डराएका हुन् भन्नुहुन्छ तपाईँ भारतसँग?
अब त्यो केपी शर्मा ओली के गरेको हो? त्यो केपी शर्मा ओलीले जनता देखिरहेको छ।
Head of the state, head of the state KP Sharma ओलीज्यू हुन्।
योभन्दा पहिलेका प्रधानमन्त्रीहरूले, योभन्दा पहिलेका प्रधानमन्त्रीहरू सरकारहरूले के गर्यो त्यो पनि जनताले हेऱ्यो। त्यसैले यो चाहिँ यो समस्या समाधान गर्नेतर्फ यिनीहरू गतिविधि देखिएको छ। त्यो भारतीय दूतावासको अगाडि मोदीको गएर पुतला जलाएर हाम्रो समस्याको समाधान हुन्छ कि मोदीसँग कुरा गरेर समस्या समाधान हुन्छ? यो चाहिँ जनतालाई अनावश्यक रूप।
राजेन्द्र महतोजी, तपाईँ एकदमै ओपन हार्ट भएको नेता हो, एकदमै खुल्ला मन भएको नेता हो, तपाईँले खुलेर कुरा गर्नुहुन्छ, तपाईँको मनमा पाप छैन, मैले तपाईँलाई देखेको छु नजिकबाट। यो जुन सिमाना मिचिएको छ यसमा प्रमुख राजनीतिक दलका नेतृत्व र भारत सरकारबीच कुनै आन्तरिक डिल भएको छ?
अब यहाँ पनि तपाईँ गल्ती गर्नुभयो। यहाँ पनि सबै राजनीतिक दलको सुन्नुहोस्, ताम्राकार, यो सबै राजनीतिक दलको सवाल होइन।
सब
सबै राजनीतिक दलले सरकारलाई एक स्वरले अहिले नै भन्यो।
जनआन्दोलनपछि 62 जनआन्दोलनपछि मात्रै पो तपाईँ मधेस छिर्नु भएको हो त महन्त राजेन्द्र महतो सर।
अहिले केपी सुन्नुहोस् न, पहिले कुरा सुन्नु। हामी सबै दल
त्योभन्दा अगाडि त तपाईँ लोकतान्त्रिक पार्टीमा हुनुहुन्थ्यो नि, यो कुरा त स्वीकार्नु।
नेपालको सबै राजनीतिक दलले एक स्वरमा केपी ओलीको सरकारलाई हामी आफ्नो सीमाको रक्षा तपाईँ गर्नुहोस्, के के गर्नुपर्छ तपाईँ गर्नुहोस्, भारत सरकारसँग कुरा गर्नुहोस् र आफ्नो सीमाको रक्षा गर्नुहोस्। एक स्वरले सबै राजनीतिक दलले भनिसकेपछि सरकारको दायित्वभित्र आउँछ त्यो। सरकारले चाहिँ भारतसँग कुरा गर्नु पर्यो, हिम्मतका साथ कुरा गर्नु पर्यो, आफ्नो प्रमाण राखेर कुरा गर्नु पर्यो। यो के भन्छ, यो कालापानी, यो लिम्पुवाधुरा, यो जे जे जहाँ जहाँ सिमानाको कुरा उठेको छ, नेपाल होस् या चीन होस्, छिमेकीसँग सिमा विवाद कहिले काहीँ उठ्दो रहेछ, त्यसलाई समाधान गर्ने दायित्व राज्य सरकारको हो। त्यो सरकार जिम्मेवार भएन नेपालमा, गैर जिम्मेवार भएको कारणले पचासौँ वर्षदेखि यो समस्या यहाँ नेपालमा रहेको छ र अहिले पनि रहेको छ।
ठुलो अपोजिसन पार्टी
के अहिले पनि रहेको छ। त्यो चाहिँ उसको विद्यार्थी सङ्गठन, उसको भातृ सङ्गठन लगाएर यो समस्याको समाधान हुन्छ।
हाम्रो भूभाग हो राजेन्द्र,
सरकारले गर्नुपर्ने काम चाहिँ
हाम्रो टेरिटोरी हो, त्यो संरक्षण हामीले नगर्ने, तपाईँले नगर्ने।
ए बाबा त्यही त भन्दैछु। त्यसैको लागि सरकार हुन्छ, सरकार सरकारसँग कुरा गर्नुपर्छ, अर्को सरकारसँग आफ्नो प्रमाण राखेर, आफ्नो प्रमाण दसैँ प्रमाण राखेर दुईटीले टेबुलमा बसेर कुरा गर्नुपर्छ र समस्याको समाधान गर्नुपर्छ। सम्बन्ध बिगारेर केही पनि हुनेवाला छैन। यो सम्बन्ध छिमेकीसँग भारत,
सिमानाको विषयमा तपाईँले केपी शर्मा ओली, शेरबहादुर देउवा
भारत वा चीनसँग सम्बन्ध बिगारेर नेपालले केही पाउँदैन। हामी सौहार्दपूर्ण सम्बन्ध राख्नुपर्छ र टेबुलमा बसेर आफ्नो सबै समस्याको समाधान, सीमा लगायत जति समस्या छिमेकीसँग छ त्यो समस्याको समाधान हाम्रो सरकारले गर्नुपर्छ र त्यो अधिकार सबै राजनीतिक दलले सरकारलाई दिएको छ। त्यो सरकार नालायकीपन देखाउनु हुँदैन। सरकार हिम्मतका साथ गएर काम गर्नुपर्छ, कुरा गर्नुपर्छ र आफ्नो सीमाको रक्षा गर्नुपर्छ।
अपोजिसनमा तपाईँ हुनुहुन्छ, सरकारले त म गर्छु गरिरहेको छु, हाम्रो दुई देश बिचको सहमतिका आधारमा एउटा सचिव स्तरीय बैठक बसिरहेको छ, काम भइरहेको छ भनिरहेको छ सरकारले।
ठिकै छ, गरेर देखाऊ न, गरेर परिणाम चाहियो, जनतालाई परिणाम चाहियो, जनतालाई त्यो परिणाम चाहियो, काम गरेको देखिनु पर्यो, कुरा गरेको
तर पार्टी किन खबरदारी गर्ने अपोजिसनमा रहेको, प्रतिपक्षमा रहेको तपाईँहरू जस्तो टप लिडरले होइन खबरदारी गर्नुपर्ने?
बाबा त्यही त खबर तपाईँको मिडियाको मार्फत पनि खबरदारी त गरेको हो। यहाँ त हामी संसदमा खबरदारी गरेको, हामी विभिन्न कार्यक्रमको माध्यमबाट खबरदारी त गर्ने कामै हो हाम्रो, त गरिरहेकै हो नि त।
अब राजेन्द्र महतो सर, हामी अलिकति यतातिर पोइन्टमा आउँ। यो तत्काल तपाईँ अलिकति सरकारमा आउने अनि एउटा किसिमको समृद्धिको बाटोतिर लम्किने भन्ने अभियानतिर लाग्ने धारणा चाहिँ बनाउनु भएको छ।
तर त्योभन्दा अगाडि तपाईँको संशोधन हुनुपर्छ भन्ने पक्षमा हो संविधान के हो?
बिल्कुल संविधान सबैको, हाम्रो संविधान राम्रो संविधान बनाउनु पर्छ। यो संविधान सबैको संविधान बनाउनु पर्छ। हिमाल पहाड तराईमा बस्ने, तराई मधेसमा बस्ने, चाहे पहाडका जनजाति हुन्, चाहे मधेसी हुन्, चाहे थारू हुन्, लगायत सबैको संविधान बन्नु पर्छ।
ओके, के के बुँदा संशोधन ठ्याक्कै पोइन्ट?
त्यसमा आवश्यक संशोधन सुधार परिमार्जन गर्दै जानु पर्यो। हेर्नु, संविधान एकैचोटि परिमार्जन परिपक्व हुँदैन, बिस्तारै हुँदै जाने हो। त प्रक्रिया चाहिँ गर्नुपर्छ, सुरुवात गर्नुपर्छ र जहाँ जहाँ के अरे सहमति के भन्छ नि यो आवश्यकता हो त्यो हिसाबले गर्दै। अब भन्नुहोस् न, हामी संघीयतामा गयौँ, पहिलो कुरा त जुन संघीयता बनाए त्यो संघीयता पङ्गु बनाइदियो, संघीयताले अधिकार दिएन, त्यो संघीयता विफल पार्ने कामकाज चाहिँ यो सरकारले नै गरिरहेको छ। अब भन्नुहोस्, संघीयतामा प्रान्तको सीमा सङ्ख्या र नाम जुन हुन्छ नि संघीयतामा, त्यो प्रान्तको सीमा सङ्ख्या र नाम जनताको माग अनुसार समय अनुसार परिवर्तन हुँदो रहेछ। हाम्रै छिमेकी भारतमा 13 प्रान्तबाट सुरु भयो, अहिले 30वटा प्रान्त भइसक्यो। हाम्रो नेपालमा चाहिँ 7वटा संविधान, 7वटा प्रान्त बन्यो। अब 7वटा प्रान्तको सीमा सङ्ख्या र नाम संशोधन गर्नलाई तपाईँलाई थाहा छ संविधानमा के भनेको छ? एउटा प्रान्तको कुनै दुईवटा प्रान्तको सीमा जोडिएको छ, त्यसलाई सीमालाई संशोधन गर्नु पर्यो भने सातै प्रदेशको सहमति चाहिने रे, त्यो संविधानमा लेखेको छ। न नमल्तेन होइए न राजा नचिए, दुनियाँमा कहीँ पनि नभएको चाहिँ यस्ता व्यवस्था। अरे सम्बन्धित प्रदेशको न सहमति चाहियो, सम्बन्धित प्रदेशको चाहिँ सहमतिबाट अगाडि बढ, सातै प्रदेशको सहमति चाहियो रे। यस्ता यस्ता नालायक प्रावधानहरू संविधानमा राखेका छन्।
के हुनु पर्थ्यो?
अब यस्ता सवालहरू, विभिन्न सवालहरू छन्, जो सवालहरू संविधानमा जो अधिकारसँग सम्बन्धित, पहिचानसँग सम्बन्धित, सङ्घीयतासँग सम्बन्धित, अधिक सङ्घीय प्रान्तको अधिकारसँग सम्बन्धित विभिन्न सवालहरू छन्, जो 35वटा बुँदा हामी लेखेर के अरे सरकारलाई त्यति बेला पनि दिएको, विभिन्न धाराहरूमा परिमार्जन गर्नुहोस्, संशोधन गर्नुहोस्, अनि संविधान टिक्छ। न 6वटा संविधान जसरी नेपालमा गई बेपत्ता भयो, यो सातौँ संविधान पनि बेपत्ता हुन सक्छ। तर यो संविधान चाहिँ बडा खुन पसिनाले जनता रगत बगाएर ल्याएको संविधान, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो। यसमा हाम्रो धेरै चाहिँ शहादत भएको छ। यो संविधान कुनै पनि हालतमा चाहिँ समाप्त हुनु भएन। त्यसको लागि यो संविधानलाई संशोधन परिमार्जन गर्दै यो संविधान टिकाउनुहोस् भने हो। नत्र 10-10 वर्षमा संविधान फाले जस्तै यो पनि 10 वर्ष 72 बन्यो, 75 भयो, 12-14 वर्ष भयो, यो संविधान पनि फालिने अवस्था नबनाउनुहोस् भनेर भने नि त केपी ओलीलाई, प्रधानमन्त्रीलाई, सरकारलाई भनेकै हो नि त। त्यसैले हेरौँ, अब जिम्मेवार भएर काम गर। यो नारा दिएर खालि हुन्छ? सुखी नेपाली समृद्ध, सुखी नेपाली या समृद्ध नेपाल नारा नेपाल बन्ने हो र काम गरेर देखाउनु पर्यो, काम गर्नु पर्यो। के नेपालमा प्रकृतिले सब थोक दिएको छ नेपाललाई। प्रकृति सानो मुलुक हो र प्रकृतिले के दिएको छैन? दुनियाँको समृद्ध राष्ट्र, सबभन्दा समृद्ध राष्ट्र नेपाल बन्न सक्छ। यहाँ यत्रो चाहिँ प्रकृतिले पूर्वाधारहरू दिएको छ, जलस्रोत, पर्यटन, 2.5 अरब पपुलेसनको बिचमा नेपाल चाहिँ सानो मुलुक, त्यो पनि सुन्दरताले भरिएको, प्रत्येक पाइला पाइलामा पर्यटन छ। तर खोइ पर्यटक आएको, खोइ पूर्वाधार तयार भएको, खोइ जलस्रोतको विकास भएको, त्यो खोइ त्यो मधेसको सारा के भन्छ सोना उब्जिने जग्गा, भगवान भरोसे चाहिँ हिन्दू होटल चलाए जस्तै त्यो चाहिँ आकाशे खेतीको भरमा मधेसको खेती भइरहेको छ। त्यस्तो जडीबुटीको अपार मतलब के अरे हिमाल पहाडमा छ, के अरे दुनियाँको सर्वोच्च शिखर माता नेपालमै छ, के अरे बुद्ध जन्मेको ठाउँ नेपालमै छ, माता जगत जननी जानकी माताको धर्म के भन्छ जन्मस्थली नेपालमै, सबै थोक नेपालमा। तर नेपाल दुनियाँको कङ्गाल भएर बस्नुपर्ने र पचासौँ लाख हाम्रा चाहिँ युवाहरू चाहिँ के अरे श्रमको खोजीमा चाहिँ विदेशमा घरद्वार खोजे छोडेर विदेशमा जानु बस्नुपर्ने र दिनका दिन पचासौँ लाख चाहिँ नेपालमा आइराख्नुपर्ने। यही हो नेपालको प्रगति, यही हो जनताले दुई तिहाई पुर्याएको यसको लागि हो केपी ओलीलाई। त्यसैले यो काम कुरो एकातिर, कोम्लो बोकी ठिमीतिर, यो नेपालमा जुन कहावत हो त्यो कहावत गरिरहेको छ, गइरहेको छ। यसले हुँदैन नेपालको भलो, नेपालको विकास पनि हुँदैन, जनता पनि समृद्ध र सुखी, जनता नै सुखी छैन र कसरी नेपाल समृद्ध हुन्छ? जुन जुन मुलुक हेर्नुहोस् दुनियाँमा पोलिटिकल सेटलमेन्ट जो जहिले गर्यो, जति चाँडै गर्यो त्यो मुलुक प्रगति गरेको छ।
हजुर, र राजेन्द्र महतो सर,
युरोपहरू 200 वर्ष पहिले सेटल गरे, तिनीहरू शक्तिशाली राष्ट्र बन्यो। भारतमा 60 वर्ष राजनीतिक सेटलमेन्ट गर्यो, एउटा शक्तिशाली राष्ट्रको रूपमा अब अगाडि बढिरहेको छ। चीनले आफ्नो पोलिटिकल सेटलमेन्ट गरेको छ, अगाडि बढ्यो। हाम्रो त प्रत्येक 10 वर्षमा चाहिँ लडाइँ झगडा भइरहेको, आन्दोलन गरिराख्नु पर्ने, अधिकारै नदिने, एउटा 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 समुदाय, एउटा वर्ग, एउटा जातको देश हो भनेर चाहिँ त्यो हिसाबले व्यवहार गर्ने, अनि नेपाल कसरी बन्छ हो? त्यो पृथ्वीनारायण शाहको त्यो महान मानिलाई सम्झिनुपर्छ। चार वर्ण क्षत्रिय जातको साझा फुलबारी बनाउनु पर्छ, अनि मात्रै नेपाल बन्ने हो। सांस्कृतिक राष्ट्रवादको स्थापना गर्नुपर्छ, नस्लीय राष्ट्रवादबाट नेपाललाई मुक्ति दिलाउनु पर्छ, बहुराष्ट्रिय राज्यको रूपमा नेपाललाई स्थापित गर्नुपर्छ। नेपाल बन्छ, सुखी नेपाली र समृद्ध नेपाल हुन्छ, तर यसको लागि यो हिसाबले अगाडि बढ्नुपर्छ, अनि मात्रै अगाडि बढ्ने हो गर्नु। र यसको लागि हामीले राष्ट्रिय जनता पार्टी नेपालले, म स्वयं एउटा वैकल्पिक शक्तिको तलासमा छौँ। नेपाली जनता एउटा विकल्प चाहिरहेको छ। काङ्ग्रेस कम्युनिस्टको एउटा विकल्प, एउटा वैकल्पिक शक्ति निर्माणको खोजीमा
समाजवादी पार्टी बाहिरिसक्यो, अब एउटा वैकल्पिक एउटा हुँदैन। राजेन्द्र महतोजी, समाजवादी पार्टी सरकारमा छ, हामी तिमी सरकारमा हुन्जेलसम्म हामी एकता गर्दैनौँ भन्नुभयो तपाईँले पहिला, अहिले त बाहिरिसक्यो, अब हुँदैन
भन्दैछु हो। यो त अलि ढिलो गरिदियो, चाँडै चाँडै बाहिर आऊ भनेर भने 9 महिनासम्म कुराइदियो के।
के?
समाजवादीसँग हाम्रो वार्ता भएको 9 महिना भयो, निस्की कि निस्की भनेर भन्दा भन्दै पनि उपेन्द्रजीलाई सत्ता स्वार्थको लोभ चाहिँ लागेर निस्किने मानिरहेको थिएन। अन्तोत्तोगत्ता अलिकति कुन हिसाबले निस्क्यो चाहिँ दुनियाँले हेऱ्यो नि त। त्यसरी तर पनि केही छैन, समाजवादीसँग अहिले पनि वार्ता भइरहेछ र यो मुलुकमा वैकल्पिक शक्ति निर्माणको लागि पहिचानवादी, अधिकारवादी, के भन्छ पार्टी, सङ्गठन, संस्था, सुखी के भन्छ समृद्धि र सुशासन चाहने समेतलाई गोलबन्द गरेर हामीले चाहिँ एउटा वैकल्पिक शक्ति नेपालमा बनाउनु पर्छ।
ओके,
त्यसको लागि समाजवादी पार्टीसँग हाम्रो वार्ता भइरहेको छ, समाजवादीसँग हामी एक भइरहेको छ
पावर सेयरिङ अध्यक्ष मण्डलमा
र नेपालमा एउटा लोकतान्त्रिक वैकल्पिक शक्ति नेपालमा आवश्यक छ, जनताले खोजिरहेको छ। सारा फ्रस्ट्रेसन छ जनतामा, त्यो विकल्पको खोजीमा छ। र त्यो विकल्प वैकल्पिक शक्ति भनेको सांस्कृतिक राष्ट्रवादको के अरे उदय हुने, नेपालीको आत्मगौरवलाई रक्षा। उहाँ होली वाइनले नेपालीको स्वाभिमानको रक्षा हुनेवाला छैन। यहाँ होली वाइनको जुन संस्कृति ल्याउन खोजिएको त्यसले नेपालको रक्षा गर्न सक्दैन, नेपालीको संस्कृति र स्वाभिमानको रक्षा गर्न सक्दैन। त्यसैले यो वैकल्पिक निर्माणको लागि जुन तलास हो जनताको, त्यसमा हामी काम गरिरहेछौँ। एउटा वैकल्पिक, एउटा शक्ति, लोकतान्त्रिक शक्ति निर्माण गर्नुपर्छ र हामी सबै गोलबन्द हुनुपर्छ र बहुराष्ट्रिय राज्यको स्थापना हामीले गर्नुपर्छ र के भन्छ भने यो सामुदायिक समाजवादतर्फ मुलुकलाई डोर्याउनुपर्छ। यातर्फ हाम्रो काम भइरहेको, काम गरी
अबको वैकल्पिक शक्तिको नेतृत्व महन्त ठाकुरजीले गर्दै हुनुहुन्छ कि राजेन्द्र महतोजीले गर्दै हुनुहुन्छ कि उपेन्द्र यादवजीले गर्दै हुनुहुन्छ कि डाक्टर बाबुराम भट्टराईले?
हामी सबै मिल्छौँ, हामी सबै मिलेर सामूहिक नेतृत्वका हिसाबमा अगाडि बढ्ने हो। यही त हामी सबै नमिलिकन हुँदैन।
मलाई भित्र सूचना बाहिर आएको छ, तपाईँ
ठाकुर, उपेन्द्र यादव, बाबुराम भट्टराई, अशोक राई, राजेन्द्र महतो लगायत हामी सबै योभन्दा बाहिरका पनि विद्वान बुद्धिजीवीहरू हुनुहुन्छ के, हिमाल पहाड तराई मधेसका विद्वान बुद्धिजीवीहरू जो सुखी नेपाली र समृद्ध नेपालको कल्पना गरिरहेको छ, यो सांस्कृतिक राष्ट्रवादको स्थापना कुरा गरिरहेछ, बहुल राष्ट्रिय राज्यको स्थापना कुरा गरिरहेछ, सामुदायिक समाजवादको स्थापना कुरा गरिरहेछ।
म
ती सबै सुखी समृद्धि चाहने सम्पूर्ण देशका यो पहिचान र अधिकारवादी जनताहरू इकट्ठा हुन चाहन्छ। त्यो चाहिँ हामी इकट्ठा हुन्छौँ र हामी एउटा वैकल्पिक निर्माण गर्छौँ, त्यसमा हामी लागेका छौँ। अलि समय लाग्न सक्छ तर वैकल्पिक शक्ति नेपालमा बन्छ र त्यो बनाएर हामी नेपाल परिवर्तनको दिशामा र समृद्धिको दिशामा
कहिलेसम्म भन्छ, कहिलेसम्म यो महिना?
दुनियाँको शक्तिशाली राष्ट्रको दर्जामा नेपालले कसरी उभ्याउने हो त्यतातर्फ हामी चाहिँ जानुपर्छ।
हजुर,
त्यसको हामी तयारी गरिरहेछौँ।
एक महिनाभित्र स्वरूप पाउन सक्छ र त्यसको अध्यक्ष महन्त ठाकुर, दोस्रोमा डाक्टर बाबुराम भट्टराई, तेस्रोमा उपेन्द्र यादवजी र चौथो नम्बरमा तपाईँको पालो।
अब यो छ, यो त हाम्रो
एम I right? यो जुन तथ्याङ्क आएको छ, बाहिरिएको छ, यो सही हो?
पार्टीको स्ट्रक्चर बनाउनु।
अलिकति टु बी अनेस्ट भएर कुरा गरिदिनुहोस्, जनताले हेर्दैछन् तपाईँलाई विश्वभरबाट।
ताम्राकारजी यति मात्रै होइन, अझ थुप्रो मान्छेहरू, अझ थुप्रो नेताहरू, विद्वान बुद्धिजीवीहरू यो मुभमेन्टसँग, यो मिसनसँग जोड्ने अवस्था छ। थुप्रा थुप्रा विद्वान बुद्धिजीवीहरू यो मिसनसँग जोडिन्छ।
तपाईँ जति नाम भयो यो त प्रारम्भिक चरणमा जोडिनै हो, जोडिने नै हो।
नेपाली काङ्ग्रेस नेकपालाई अब अट्याक गर्न सक्छ आउने चुनाव,
बिल्कुल हामी एक अर्कोलाई सम्मान गर्दै गोलबन्द हुनुपर्छ।
पुरै देशको नेतृत्व गर्ने तयारीमा हुनुहुन्छ।
बिल्कुल बिल्कुल बिल्कुल, त्यसको तयारी हाम्रो भइरहेको छ।
विश्वास वातावरण जनतासँग गर्नु पर्यो नि, जनता एकदमै आकर्षित हुनुहुन्छ, के छ ग्राउन्ड लेभल?
बिल्कुल जनताकै माग हो यो त जनताकै माग हो, त्यो जनताको माग अनुसार नै अगाडि बढ्नु पर्यो। हिमाल पहाड तराई मध्ये अब यो मधेसी छुट्टी आन्दोलन गर्ने, थारूले छुट्टै गर्ने, पहाडका जनजातिले छुट्टै गर्ने, दलितले छुट्टै गर्ने, यो हुँदैन। अब राष्ट्रिय आन्दोलन कल्पना हामी गरेका छौँ, सही मिल्नुपर्छ। राष्ट्रिय शक्ति राष्ट्रिय आन्दोलन कल्पना गरेका छौँ र त्यो चाहिँ वैकल्पिक शक्तिको रूपमा स्थापित हुनुपर्छ, त्यसको कल्पना हामीले गरेका हौँ।
हजुर, र यो एमसिसी छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट, यसलाई युएस इन्डो पेसिफिक स्ट्राटेजीको एउटा एज अ पार्टको रूपमा लिएको छ। राजेन्द्र महतोजी, तपाईँ राष्ट्रवादी नेता हो, यता श्रीलङ्कामा यो कुरा विवादित बन्यो, फिलिपिन्सका राष्ट्र प्रमुखले तिम्रो एमसिसीको बोर्ड लगेर जाऊ भन्नेसम्म अवस्थामा पुर्याइदियो।
अब
विभिन्न राष्ट्रहरूमा असन्तुष्टि छ र भोलि मिलिट्री फोर्सेसहरू यहाँ आउन सक्छन्। अहिले यो इकोनोमी देखाउने पार्ट हो, मुख मात्रै हो, पछाडि छुट्टै एउटा रणनीति छ भन्ने छ। तपाईँ अलिकति देशको बारेमा सोच्नुहोस्, भोलि इराक नबनोस् देश, अफगानिस्तान नबनोस्।
बिल्कुल ठिक, एकदम ठिक भन्नुभयो। यो त प्रत्येक कुनै पनि सहयोग लिँदाखेरि
हजुर,
त्यो सरकारले चौतर्फी त विचार गर्नै पर्ने हो। कुनै सहयोगको नाउँमा कुनै प्रकारको हस्तक्षेपको नीति त आइरहेको छैन, कुनै प्रकारको हस्तक्षेप त हुनेवाला छैन।
हजुर।
यो समीक्षा मूल्याङ्कन त गर्नै पर्छ। तर कुनै पनि यो चाहिँ बहानामा चाहिँ नेपालको समृद्धि प्रगतिलाई रोक्नु हुँदैन। नेपाली जनताको लागि गरिने समृद्धिलाई राजनीतिकमा दाउपेच घुसाएर कुनै पनि बहाना बनाएर समृद्धिलाई रोक्ने, एकले अर्को मुलुकको इन्ट्रेस्ट चाहिँ प्ले गरेर यहाँ एकले अर्कोको चाहिँ त्यो के भन्छ यो ढाल बनेर त्यो चाहिँ अब अर्कोको कुनैको स्वार्थ सिद्धिको लागि अर्कोलाई रोक्ने, कुनै विकासलाई रोक्ने, त्यो काम पनि गर्नु हुँदैन। यहाँ त्यो सम्भावनाहरू पनि के भन्छ भने देखिएको छ। त्यो चाहिँ राजनीतिकबाट प्रेरित भएर, जनताको विकासबाट प्रेरित नभएर राजनीतिकबाट प्रेरित भएर एमसिसी बिआरआई लगायत दुनियाँ कुराहरू आइरहेको छ यहाँ नेपालमा। सबैको चाहिँ मूल्य समीक्षा मूल्याङ्कन हुनुपर्छ। इन्टरभेन गर्ने कुरा गर्न दिनुहुन्न, नेपालको सोभरेन्टीमा इन्टरभेन गर्ने कुरा गर्न दिनुहुन्न। तर नेपाली जनताको लागि विकास को जति सहयोग कतैबाट आउँछ भने नेपाली जनताको विकासमा त्यो प्रयोग गरिनु पर्दछ र बहुत सतर्कताका साथ जनाएको भएर हामी चाहिँ नेपाली जनताको विकास का कार्यक्रमलाई अगाडि बढाउनुपर्छ।
वर्तमान सरकार सम्माननीय
एमसिसी होस् या अरू कुनै नेपाली जनताको विकासको लागि यदि दुनियाँले सहयोग गर्छ भने त्यो स्वागत योग्य कुरा हो।
संशोधन गरेर त्यो भित्रका
तर त्यसमा भनेको कुरा सतर्कता साथ मूल्याङ्कन गर्नुपर्छ।
राजेन्द्र महतोजी, तपाईँ यहाँ कमिटमेन्ट गरिदिनुहोस्, जनताको अगाडि सिधा कुरा बताइदिनुहोस्, यो एमसिसी भित्रको विवादित कुरालाई हटाएर संशोधन गरेर मात्रै संसदबाट पारित गराउनुहोस् भनेर तपाईँ संसदभित्र आवाज उठाउन रेडी हुनुहुन्छ? यहाँ एकदमै तपाईँले जनतालाई साँचो कुरा भन्नु, किनभने तपाईँ रोस्टमभित्रको एउटा सम्मानित आवाज हो, राजेन्द्र महतोको सम्मानित आवाज।
त्यसमा त बिल्कुल
तपाईँ व्यक्ति होइन, संस्था हो, तपाईँको आवाज दुनियाँले हेरिरहेको हुन्छ, रोस्टममा के बोल्दै हुनुहुन्छ भनेर। एमसिसीको विषयमा तपाईँ उठाउनुहुन्छ भोलि?
म क्लियर छु यसमा, बिल्कुल प्रश्न। त्यसमा अनावश्यक कुरा, हस्तक्षेपकारी हस्तक्षेप हुने प्रावधानहरू यदि छ भने त्यसलाई समयमै त्यसलाई हटाउनुपर्छ, संशोधन गर्नुपर्छ तपाईँले भने जस्तै, र त्यसलाई विकास गतिविधिलाई अगाडि बढाउनु पर्छ। एमसिसी को के त्यो प्रोजेक्टमा त्यो प्रोजेक्टमा को नाउँमा आउने नेपाली जनताको विकास गतिविधि रोक्नुहुन्न, गलत कुरालाई हटाउनु पर्छ। अब गलत कुराको नाउँमै पुरै चाहिँ सहयोगैलाई आउन नदिने, चाहे जुनसुकै सहयोग होस्, त्यो चाहिँ विभिन्न प्रकारका अन्य देशका खेलहरूलाई त्यो चाहिँ हत्कण्डा बनाएर त्यसरी गर्यो भने नेपाली जनतालाई भलो हुँदैन। नेपाली जनताको भलोलाई प्राथमिकता दिएर त्यो हामीले हेर्ने हो। कुनै अर्को मुलुकको प्राथमिकता हेरेर एमसिसीको विरुद्धमा कोही छ भने त्यसको स्वार्थ पूर्तिको लागि हामीले यो गरिदिने हो, या अर्को कुनै अरूको के अरे भन्छ भने स्वार्थको लागि अर्को कुनै प्रोजेक्ट रोकिदिने, यो चाहिँ नेपाली जनताप्रति बेइमानी भइहाल्छ। त्यसैले आफ्नो देशको हितमै सोच्ने हो। आफ्नो देशको हित विपरीत यदि कुनै प्रावधान कुनै सपोर्ट सहयोगमा छ भने त्यसलाई संशोधन गर्नु हटाउनु पर्छ र नेपाली जनताको विकासमा त्यो सहयोग दुनियाँबाट लिनुपर्छ। दुनियाँबाट सहयोग प्राप्त गर्ने हो हामीले, त्यो सहयोग चाहिँ लिनुपर्छ। र अर्को आफ्नो जुन साधन के भन्छ भने प्राकृतिक साधन स्रोत हो, त्यसलाई दोहन कसरी गर्ने हो, नेपाल त्यहाँबाट विकास हुने हो के? भिखमङ्गी गरेर भिख मागेर नेपालको प्रगति हुँदैन, विकास हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ। त्यो मिलेनियम एमसिसी जस्ता जति आए पनि केही पनि हुँदैन।
हजुर, राजेन्द्रजी,
आफ्नो प्रकृतिले दिएको साधन स्रोत अवसरलाई हामीले प्रयोग गर्नुपर्छ।
हजुर, राजेन्द्रजी, अब जुन बन्ने नयाँ शक्तिको नाम के होला? अब एउटा किसिमको जनतालाई आफ्नो शक्तिशाली वैकल्पिक शक्तिको नाम छिटै प्राप्त भयो हुन्थ्यो भन्ने पक्ष।
नामाकरण त हामी दिन्छौँ। हामी अब अहिले नेपाल हो,
हजुर,
एउटा नयाँ नाम आउँछ, फेरि अर्को आउँछ, त्यसमा नयाँ नाम, त्यो कुनै परिमार्जन हुँदै नाम त एउटा आउँछ। मुख्य रूपमा काम हो के नाम एउटा आउँछ।
राजपा समाजवादी पार्टी।
राष्ट्रिय जनता पार्टी नेपाल यसको पहल कर्ता राष्ट्रिय जनता पार्टी नेपाल नै हो र पहल गर्छ।
हजुर
नाम आवश्यकता अनुसार के अरे समायोजन हुँदै जान्छ, संशोधन हुँदै जान्छ।
हजुर, र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ र अब यो सधैँभरि संविधान संशोधन भनेर मात्रै तपाईँहरू जस्ता एउटा राष्ट्रको होनहार व्यक्तित्वले चाहिँ अल्झिएर भएन, समय बर्बाद भयो। युरोपका देशहरू कहाँ कहाँ पुगिसके, जापान हेर्नु कुनै दिन हामीले सहयोग गरेको देश कहाँ पुगिसक्यो, कोरिया कहाँ पुगिसक्यो,
एकदम ठिक भन्नुभयो, एकदम ठिक भन्नुभयो, एकदम ठिक भन्नुभयो। यो जे पनि यसमा
सिरियस कहिले बन्ने? अलि यो विषयमा राखिदिनु न, जनतालाई विश्वस्त हुने गरी हामी देश बनाउँछौँ, अब कहिले बनाउनु छ?
अहिले देखिएको छ
हजुर, एकदमै एकदम देखिरहेका छौँ सर।
हो।
हजुर।
अब के छ भने संविधान संशोधन भनेको यो भन्दा पहिले जुन आन्दोलन भएको थियो मधेस आन्दोलनको कार्यभार हाम्रो टाउकोमा अहिले छ। यो कार्यभारलाई, यो जिम्मेवारलाई आत्मबोध गर्दै यसको लागि दबाब बनाउँदै वैकल्पिक शक्ति निर्माणको अगाडि हामी बढिसकेका छौँ। हामी त एउटा नयाँ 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 पनि नेपाललाई नयाँ नेपाल बनाउने त्यो अभियानमा हामी लागेका हौँ। त्यसैले जहिले पनि खालि यसमै उल्झेर त हामी हुँदैन, अझै योभन्दा ठुलो कुराको लागि हामी अगाडि बढ्ने हो। वैकल्पिक शक्ति निर्माण भनेको त्यो चाहिँ मधेस आन्दोलनको कार्यभार मात्रै होइन, सम्पूर्ण नेपाली जनताको कार्यभार लिएर अगाडि बढ्ने हो। के हिमाल पहाड तराई मधेसका सबैको कार्यभार लिएर नयाँ शक्ति बनाउने, वैकल्पिक शक्ति बनाउने हो।
अब
त्यसैले त्यो कार्यभार अहिले हाम्रो छ। विगतको आन्दोलनको कार्यभार हाम्रो टाउकोमा छ। त्यो मधेसी मोर्चाको पार्ट हामी रहेकोले त्यो पार्ट छ। नयाँ वैकल्पिक निर्माण भएपछि यसको चाहिँ ब्रोड चाहिँ हुन्छ। यो चाहिँ यो संविधानसँग सम्बन्धित सवाल पनि एउटा ब्रोडर उसमा मधेस पनि हुन्छ, पहाड पनि हुन्छ, हिमाल पनि हुन्छ, मधेसी पनि हुन्छ, पहाडका जनजाति पनि हुन्छ, थारू पनि हुन्छ, मुस्लिम बाहुन पनि हुन्छ, छेत्री पनि हुन्छ, नेपाली हुन्छ र सांस्कृतिक राष्ट्रवादको आधारमा हामी समस्याको पनि पहिचान, समाधानको पनि उपाय हामी निकाल्छौँ, बहुल राष्ट्रिय राज्यको निर्माण गर्छौँ। त्यसैले त्यो नयाँपन हुने गरी आउने जुन कार्यभार, त्यो विगतको आन्दोलन कार्यभार पनि हाम्रो टाउकोमा रहेकोले, हाम्रो कन्धामा रहेकोले त्यो पनि हामी हाम्रो दायित्वभित्र नै पर्छ अहिलेको अवस्थामा।
हजुर, र आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद राजेन्द्र महतो सर।
ल ताम्राकारजी, तपाईँ समय यसको लागि के अरे मेरो विचार चाहिँ जनतामा जाने जुन अवसर प्रदान गरिदिनु भयो त्यसको लागि
हजुर
बहुत बहुत धन्यवाद दिन चाहन्छु। र फेरि पनि तपाईँसँग धेरै टाढाबाट तपाईँ समय माग्नु भएको थियो, त्यही समय दिएर मलाई खुसी, यस्तै हाम्रो सम्पर्क नै भइरह।
हजुर हजुर सर, र वैकल्पिक शक्ति तपाईँलाई शुभकामना छ, जनताको हितमा वैकल्पिक शक्ति बनाउनुहोस्।
धन्यवाद दिन चाहन्छु। ल धन्यवाद।
र उहाँ हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका संयोजक तथा पूर्व मन्त्री राजेन्द्र महतो। र आजको यो संवाद कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि हामीलाई चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र sbtamrakar.voicenepal@gmail.com मा पठाउन नबिर्स्नुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ। आवाज विहीनहरूको आवाज भनेर हामी सधैँ निरन्तर प्रयास गरिरहेछौँ। उहाँहरूको आवाज हाम्रो आवाज हो। र आजको प्रमुख गेस्ट राजेन्द्र महतो सरलाई म पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।
धन्यवाद।